Welcome to back my YouTube channel. So guys, आज चाहिँ म हाम्रो भाइको ससुराली खालहरू लिएर चाहिँ आज उहाँहरूको इन्चे गुम्बामा भाकल छ अरे, त्यसले गर्दा इन्चे गुम्बामा पूजा गर्नु जाँदैछु। सो उहाँहरू दार्जिलिङबाट आउनुभएको है?
हजुर।
दार्जिलिङ कुन ठाउँबाट?
दबाई पानी भोटे बस्ती।
हजुर?
दबाई पानी भोटे बस्ती।
दबाई पानी भोटे बस्ती।
हजुर।
अच्छा। सो अनि उहाँहरूको भाकल सकेर चाहिँ त्यसपछि हल्का यसो घुम्नेछौँ। र हजुर?
हामी गेलबाट पनि छ है। गेलबाट पनि छ है।
जेलबाट?
हजुर, हजुर।
गेल।
ए, गेलबाट?
हजुर।
म त जेल भन्दा त कहाँको जेल भन्दैछु, कहाँको?
गेल, गेल।
पहिला बसेर आयो के हो जेलमा तपस्या?
ए, आम्मामा, दामी, दामी।
तालु चिन्डे सिन्डे बनाएर बसेको कि क्या हो भनेर नि सोध्न आँटेको थियो। गेल भन्नुभएको?
पुरा गएको थियो नि त।
हजुर?
पुरा गएको थियो कि? अहिले अलिकति के त्यो मेडिसिन यता गर्दाखेरि फेरि बुढीले के स्याहारेर के?
ए, त्यही भएर अहिले चाहिँ कालो भएको छ पुरा है?
यस्तो दबाई उस्तो कालो होइन, पुरा आएको छ।
पुरा आएको छ?
हजुर।
ए, त्यही त, म त पाल्जोर स्टेडियमको दुबो सबै उक्लिएर गएछ भन्नु आँटेको
होइन, होइन। त्यहाँ क्यामेरामा के बराबर नआएको कि?
ए, अच्छा।
भित्रबाट पुरै पलाउँदैछ अहिले।
ए, अच्छा, अच्छा। नै त फुटबल बुटले सबै उखाल्यो होला भन्ने सम्झिरहेको थिएँ मैले।
आउँदैछ, आउँदैछ।
ओके। सो हल्का फनी पनि है, उहाँहरू पनि यस्तो हल्का यसो रमाइलो गर्नुहुँदो रहेछ। सो जति पनि मेरो साथमा जोडिबस्नु भएको छ सम्पूर्ण महानुभावहरूले र मेरो डेलीको भ्लग तपाईँहरूले यस्तै हो, इन्टरटेनमेन्ट पाउनुहुनेछ। र जतिजना पनि मलाई भ्लगद्वारा तपाईँहरूले मेसेज गरेर आउनु सक्नुहुनेछ र मलाई सम्पर्क गर्नु सक्नुहुनेछ। र मेरो च्यानलको नाम चाहिँ दोर्जी शेर्पा 56 र पेजमा जानुभयो भने चाहिँ दोर्जी शेर्पा ओन्ली। र पेजमा जानुभयो भने चाहिँ यसो डान्स सान्स पनि हेर्नु पाइन्छ। डान्सहरू, रिल्सहरू यसो पाइनेछ। सो गाइस, हेर्दै गर्नु होला है। अहिले अलिक क्यामेरा अँध्यारो अँध्यारो भयो, ठाउँ अँध्यारो भएर जस्ट तपाईँहरूलाई। हजुर। अनि अब चाहिँ लाग्यौँ इन्चे गुम्बापट्टि। ओ सो गाइस, हेर्दै गर्नु होला। अब पूजा गर्न जान आँटेको, पूजा गरेपछि उहाँहरू ब्रेकफास्ट खानुहुनेछ। ओके गाइस, हेर्दै गर्नु होला। घरि चाहिँ पूजा आज सकियो। भाकल तपाईँहरू कति वर्षपछि आउनुभयो अरे? 15 वर्ष?
23 वर्ष।
23 वर्षपछि? वाउ, 23 वर्षपछि सिक्किम आउँदा त सिक्किम कस्तो चेन्ज भइसक्यो नि दिदी?
नक्सै बदलेछ हौ।
नक्सै बदल्यो नि? आमामा। गुम्बा पनि चेन्ज भयो होला हो?
गुम्बा त पुरै चेन्ज भयो। पूजा गर्ने ठाउँहरू सबै।
हजुर, हजुर। अनि तपाईँहरूलाई एकदम धेरै पछि आउँदाखेरि अलिकति पुरानो जग्गा है, एक्साइटेड। र यो मानेको गुम्बा हो फेरि एकदम, एकदम यो छतछती गुम्बा हो।
हो, मानेको।
त्यसले गर्दा तपाईँहरूले भाकल गरेर आउनुभएछ। सो
सम्झेर मनमा भाकल चाहिँ त्यस्तो चाहिँ सोच उयो थिएन। अब सिक्किम चाहिँ एकपल्ट चाहिँ जान्छु गुम्बाकै लागि भए पनि भन्ने चाहिँ मनमा चाहिँ थियो।
हजुर। त्यसले गर्दा चाहिँ तपाईँहरू आएर पाठ पूजा पनि भयो। र अब हामीले सिक्किमको जति पनि मान्छेले चाहिँ अब तपाईँको नयाँ साल आउँदाखेरि चाहिँ नयाँ सालमा एभ्री 1 जनवरीमा पूजा गर्न आउँछ नि त यहाँनिर। अनि त्यसले गर्दा पुरा मानेको। र तपाईँको छोरा सिक्किममै जन्मेको है?
हो।
जन्मेर यहीँ पढेर पनि पुऱ्याउनु भयो दार्जिलिङ। पुऱ्याएर फेरि ल्याएर पनि आउनुभयो। ल, ठिक छ।
जन्मेको ठाउँ देखाउनु पऱ्यो नि।
जन्मथलो भन्नु पऱ्यो नि है। सो ओके, सम्पूर्ण जति पनि जोडी बस्नु भएको छ यस्तै हो। र तपाईँहरू पनि आउनु सक्नुहुनेछ। हाम्रो मानेको इन्चे मोनास्ट्री 1840को हो पुरानो चाहिँ। तपाईँको झन्डै 200, 100 वर्ष अलिक बेसी होला हौ यो। पुरा मानेको गुम्बा हो नि त।
अब हामीले अब जति पनि अब मनमा सोच्छौँ, लिन्छौँ, गर्छौँ, तर अब उनीहरूले जो हामीलाई गराउँछ, हामीबाट त्यही त हुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
अरू त कुरो के छ र?
हजुर, हजुर।
हामीले मन ज्ञानी र कुनै कुरो पनि गर्नु सक्दैनौँ। कोही बेला गलत पनि गर्छौँ, कोही बेला सही पनि गर्छौँ।
पक्का कुरा।
अब त्यो चाहिँ सबै भगवान्ले हामीलाई त्यो हाम्रो दिमागमा दिन्छ नि।
देवी देवताले नै दिने हो।
मान्छेले त गर्न सक्ने कुरो आएन।
हजुर,
हामीलाई पनि एउटा पर्दा गिराउनु र उठाउनुमा त भगवान्कै हात छ नि।
हजुर, हजुर।
मान्छेले भगवान् छैन हेनतेन भन्छ, तर हाम्रो आत्मामै छ अब।
आत्मामै छ। ओके, सो गाइस, हेर्दै गर्नु होला।